सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
मुखमा पानको लगा दिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। यस्तो छ कि कस्तो छ भने नि, अब काउलीसँग पान खान हुँदैन।
तर आज खाइदिउँ कि भने
ठिक छ। अरे बाप रे बाप, हामी जोगिन्दर पानवाला हजुर बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धुती, यो जोगिन्दरलाई मन पर्ने 60 नागेको मोटी। दिनमा हामीले मान्नुहोस् र तपाईँको जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, सब पान गरेर हाम्रो सिर्फ एउटा बुढी छ। फेरि पनि भन्छु, जिन्दगीमा सबसे निमन खेती, एगो बुढी, एगो बेटा और एगो बेटी। देशको ऊर्जा मन्त्री हुनुभएको छ, त्यो ऊर्जा मन्त्रालयलाई ऊर्जा मन्त्रालयले ऊर्जा दिन सकेन, त्यो ऊर्जा मन्त्रालयको नाम चेन्ज गरेर अब लङ्गुर ऊर्जा मन्त्रालय राख्नुहोस् मन्त्रीज्यू।
ए किन हो र छौ हेरिरहेको, छौ हेरिरहेको, खै त मलाई मिठा पान ल्याइदिएको, माया
पानको पात। काम गर्छु धेरै हामी, त्यही पनि ठुलो भाछ भुँडी। काम गर्छु धेरै हामी, त्यही पनि ठुलो भाछ भुँडी। हामी जोगिन्दर कस्तो भाग्यमानी, कुरा गर्ने काउली बुढी को पात।
मेरो प्यारो प्यारो दर्शक श्रोतालाई कार्यक्रम काउली बुढी सोमा स्वागत गर्दछु। नमरी बाँचे कालले साँचे भेटोला अवश्य भने जस्तै आज मैले त्यस्तो व्यक्तिलाई चाहिँ नि यहाँहरू माझ ल्याएको छु। कहिले हाँस्य ल्याउँछु, कहिले रुवाउने ल्याउँछु, कहिले हँसाउने ल्याउँछु, कहिले के ल्याउँछु, जे ल्याउँछु, तर गजबको कुरा ल्याउँछु। आज मैले त्यस्तो व्यक्तिलाई ल्याएको छु, एकदमै हाम्रो नेपालका चर्चित होनहार हास्य कलाकार हुनुहुन्छ, सबैको मन मुटुमा बस्न सफल, हाम्रो लोकप्रिय चर्चित जे जे भनिदिए पनि हुन्छ। मैले धेरैचोटि उहाँलाई भनिसकेँ, बारम्बार मलाई चर्चित भन्न मन लाग्यो उहाँलाई। शिवशङ्कर रिजाल यानाकि जोगिन्दर पानवाला। मैले उहाँसँग पहिला पनि सहकार्य गर्ने कोसिस गरेको थिएँ, दर्शक श्रोताले रुचाइदिनु भएको थियो र आज मैले उहाँलाई मेरो काउली बुढी सोमा ल्याएको छु, किनभने दर्शक श्रोताले चाहियो जोगिन्दर पानवाला चाहियो भन्नुभयो, त्यसकारण मैले उहाँलाई ल्याएँ। उहाँलाई ढिला नगरी स्वागत गर्छु। मेरो अत्यन्तै चाहिने मनपर्ने कलाकार हुनुहुन्छ उहाँ, यहाँलाई स्वागत छ।
नमस्कार, काउली बुढी सोमा मलाई बोलाइदिनु भयो, विशेष गरी हाम्रो काउली बुढी उर्फ सन्ध्या बुढा बहिनीलाई नमस्कार र हाम्रो काउली बुढी सो हेरेर बस्नुभएका आदरणीय तमाम दर्शक महानुभावलाई आउँदै गरेको गाई जात्राको हाम्रो विशेष सो प्रदेश प्रदेशमा छ। हामी काउली बुढी, मनोज गजुरेल, शैलेन्द्र सिमखोटा, मुलाको साग लगायत रवि डङ्गुल बेमान, पूर्ण थापा, हाम्रो हास्य समूह चाहिँ यो साल हामी पहाड र मधेस र प्रदेश प्रदेशमा गाई जात्रा सो गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत गर्न पनि चाहन्छु र यो हाम्रो गाई जात्रा सोलाई भव्य र सभ्य बनाइदिनुको निम्ति यहाँहरू सबैलाई पाएक पर्ने ठाउँमा निमन्त्रणा पनि गर्न चाहन्छु। र अहिले म काउली बुढी सोमा काउली बुढी आमैलाई नमस्कार, नमस्कार।
जोगिन्दर पानवालाज्यूलाई स्वागत गरिदिउँ न एकचोटि।
अरे बाप रे बाप, हामी जोगिन्दर पानवाला हजुर बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धुती, यो जोगिन्दरलाई मन पर्ने 60 नागेको मोटी।
अरे बाफ्रे, मै परेको क्या?
मुखमा पानको लगा दिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
अरे बाफ्रे, अनि खोइ त मलाई पान ल्याइदिनु भएको? पान ल्यायो भनेर पानको बारेमा गीत गाएर मात्र हुन्छ?
यस्तो छ कि कस्तो छ भने नि, अब काउलीसँग पान खान हुँदैन।
तर आज खाइदिउँ कि भने।
ठिक छ, अहिले यो कार्यक्रमपछि, काउलीको बुढी सोको कार्यक्रमपछि हजुरलाई हामी पान खेलाउँछु र पान खेलाएर तपाईँको यो कालो दाँत छ नि, यसलाई रातो बनाउँछु।
साँच्ची?
एकदम साँच्ची हजुर।
यो कसरी बनाउनु सिक्नु पान?
पान अब हाम्रो त घरै सर्लाही, हामी मधेसको मान्छे होइन। अब मधेसको मान्छेले पान सिकेन, साइकल हाँक्न जानेन, बैलगाडा हाँक्न जानेन, धान गोड्न जानेन, भैँसी चराउन जानेन भन्यो भने कसरी तराईको मान्छे हुन्छ?
अरे बाफ्रे, जुङ्गा कति लामो पाल्नु भएको क्या?
यो लामो छ।
छ त।
अरे बाप रे बाप, हामीलाई त छोटो लाग्छ अहिलेसम्म।
अनि जुङ्गा कालो रहेछ, कपाल ठाउँ ठाउँमा सेतो भएको छ त जोगिन्दरज्यू, किन हो?
हो, उमेर यसले जुङ्गाले भन्दा यो जुङ्गा भनेको कपालभन्दा धेरै कान्छो हो, 20 वर्ष कान्छो हो। यो कपाल जन्मिँदै आउँछ, यो 20 वर्ष भएपछि आउँछ। यो कपालभन्दा चाहिँ जुङ्गा 20 वर्षले कान्छो भएको हुनाले यो फुल्यो
यो पनि सँगै आउँछ हजुर।
होइन, यो पनि यो भन्दा पनि यो आँखी भौभन्दा पनि यो जुङ्गा 20 वर्षले कान्छो, त्यही भएर यो बिस्तारै फुल्दैछ। यो फुलिसक्यो, अब यो पनि बिस्तारै फुल्छ। अनि म पनि तपाईँको जस्तै यो कालो लगाउँछु, कालो लगाएर चिटिक्क बन्छु।
अरे बाफ्रे, अनि दिनमा कति जति पान बेच्नुहुन्छ?
दिनमा अब दिनमा हामीले मान्नुहोस् न तपाईँको जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, सब पान गरेर लगभग 50-60 खिल्ली बेच्छु।
कति पैसा उठ्छ दिनमा?
दिनमा यही धियापुताहरू बालबच्चाहरू पढाइरहेको छु, हाम्रो फुलबतिया हाम्रो छोराछोरीहरूलाई पढाइरहेको छु। त्यो बस त्यति नै हो, बस खान्छु हजुर, खाने पुलाउने हजुर। दुईवटा कोठाको रुम भाडा तिरेर बसेको छु काठमाडौँमा, यो चिसो हावा काठमाडौँमा बस्छु।
अहिले काठमाडौँमा बस्नुहुन्छ। अनि काठमाडौँमा त बस्नुहुन्छ, सर्लाहीमा पनि दुईटा बुढी छ भन्ने सुनेको थिएँ।
होइन, बुढी छैन हाम्रो, सिर्फ एउटै बुढी छ। जिन्दगीमा सबसे निमन खेती, एगो बुढी और दुगो बेटा हो बेटी। त्यसैले
काठमाडौँमा एउटा उता दुईटा भनेको सुन्थेँ, गलत नबोल्नुहोस् है फेरि।
छैन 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 छैन, हाम्रो सिर्फ एउटा बुढी छ। फेरि पनि भन्छु, जिन्दगीमा सबसे निमन खेती, एगो बुढी, एगो बेटा और एगो बेटी। त्यसैले एउटा मात्रै बेटी।
अरे बाप, बुढीलाई कतिको माया गर्नुहुन्छ?
कहिलेकाहीँ माया पनि हुन्छ, कहिलेकाहीँ झैझगडा पनि हुन्छ।
झै झगडा के कारण?
विभिन्न कारण हजुर, विभिन्न। सब बाप न भैया सबसे बडा रुपैयाँ। कहिले रुपैयाँको बारेमा झैझगडा हुन्छ, कहिले ग्यासको बारेमा हुन्छ, कहिले चुलोको बारेमा हुन्छ, कहिले धानको बारेमा हुन्छ, कहिले चामलको बारेमा हुन्छ, कहिले काउलीको बारेमा हुन्छ।
किन काउली किन बिचमा आउँछ?
काउली खानु पर्यो, काउली खानु पर्यो भन्छ बुढीले। जान्छु बजारमा काउली छैन, अब बन्दा मात्र छ। के काउली भने थियो तिमीलाई किन बन्दा ल्यायो, काउली भन्यो थियो तिमीलाई किन चाहिँ भन्टा ल्यायो, काउली भन्यो थियो तिमीलाई किन मुला ल्यायो, काउली भन्यो थियो तिमीले किन आलु मात्रै ल्यायो भनेर यस्तो बारेमा सिर्फ तपाईँकै बुढी आमा, तपाईँकै नामले धेरै झगडा हुन्छ, काउलीको नामले।
ए भनेपछि म पनि पर्दो रहेछु खुसी।
हाम्रो बुढीलाई सबैभन्दा मनपर्ने काउली।
हजुर।
बुढीले गर्दा गर्दा काउली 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 भन्दा भन्दै खाँदा खाँदै काउली, अहिले त हामीलाई पनि काउली ज्यादै मनपर्छ।
अरे बाप, मलाई पनि पान असाध्यै मनपर्छ।
हो र?
त्यो साथसाथै पानवाला भन्न मिल्दैन फेरि।
होइन होइन, तपाईँलाई पान हामी खिलाउँछु, तर मिठो अर्ग्यानिक, पहाडमा फलेको, हिमालमा फलेको, तराईमा फलेको, यो खाद डिएपी युरिया सिउरिया नहालेको, आफ्नै गाई गोठको मल हालेको काउली तपाईँले मलाई खिलाउनु पर्छ।
अरे बाप, दर्शक श्रोता काउली बुढी सो हेर्दै हुनुहुन्छ, हामीसँग शिवशङ्कर रिजाल हुनुहुन्छ। हामी शिवशङ्कर रिजालज्यूलाई पनि बोलाउँ न।
धन्यवाद। म आदरणीय दर्शक महानुभावलाई फेरि पनि नमन गर्न चाहन्छु र आज म काउली बुढी सोमा आएर यसरी मैले आफ्नो केही चाहिँ अन्तर्वार्ता अथवा मेरा आफ्ना भावनाहरू चाहिँ पोख्दै गर्दा एउटा कुरो म दर्शक महानुभावलाई स्मरण पनि गर्न चाहन्छु। हाम्रो काउली बुढीको जुन अहिले रूपमा प्रख्यात चर्चित बहिनी सन्ध्या बुढा, जो चाहिँ हाम्रो जोगिन्दरको पान दोकानमा पनि लगभग लगभग मलाई लाग्छ 15-20 एपिसोड पनि सँगै काम गरेका हौँ र आज तिनै सन्ध्या बुढा काउली बुढी भएर आज प्रचलित हुनुहुन्छ। आज जहाँ जहाँ जाउँ
होइन, आज मेरो तारिफ नगरौँ न, आज तपाईँको तारिफ गरौँ।
र तपाईँको कार्यक्रममा आएर आज सँगै सहयात्रा गरेको साथीको एउटा कार्यक्रममा आउँदा चाहिँ मलाई दर्शक महानुभावलाई भन्दैछु ज्यादै खुसी लागेको छ र यो काउली बुढी कार्यक्रमलाई पनि म एकदम मन मस्तिष्क र हृदयपूर्वक धेरै धेरै शुभकामना दिन्छु। यो हजारौँ भागसम्म जाओस्। काउली बुढीलाई चाहिँ सबले हिमाल पहाड तराई सबैले मन पराइरहेका छन्, सधैँ सदा मन पराउँ।
ल, यहाँको चाहिँ नि जय होस्, सधैँ चाहिँ नि चर्चाको शिखरमा बुढो हुने बेलासम्म पुगिरहनुहोस्।
तपाईँको पनि जय होस्।
अनि के छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
आजकल अब हाम्रो अहिले गाई जात्रा सिजन हो। हास्य कलाकारको लागि गाई जात्रा भनेको एउटा दसैँ तिहार जस्तो छ। मेरो अब यो आज कार्यक्रम रिलिज हुँदै गर्दा काउली बुढीमा म बोल्दै गर्दा आज र भोलिमा मेरो एउटा काण्डै काण्डको सरकार भन्ने जोगिन्दर पानवाला उर्फ शिवशङ्कर प्रसाद रिजालको एउटा गाई जात्रा निस्किँदैछ, युट्युबमा रिलिज हुँदैछ।
तपाईँको युट्युबबाट
युट्युब चाहिँ होइन, गोर्खा भिजनबाट निस्किँदैछ। र म प्रत्येक वर्ष निकाल्छु गाई जात्रा। यो साल चाहिँ मेरो काण्डै काण्डको सरकार भन्ने भोलि या पर्सि निस्किँदैछ। र त्यस पश्चात चाहिँ अब हाम्रो प्रदेश प्रदेशको गाई जात्रा, मैले अगाडि पनि भने, प्रदेश प्रदेशको गाई जात्रामा हामी सबै हाँस्य कलाकार समूहहरू विराटनगरबाट सुरुवात गरेर हामी धनगढी नगरसम्म
हामी सँगै जाँदैछौँ।
सँगै यात्रा गर्दैछौँ, सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म।
के कस्तो तयारी गर्नुभएको, जोडी को हो यहाँको यसपालि?
यसपालिको हाम्रो गाई जात्रा सोको मेरो 10औँ 11 वर्षदेखिको जोडी मुलाको साग, अति आदरणीय दाई पनि हुनुहुन्छ मेरो, सुरेन्द्र केसी मुला साग हुनुहुन्छ र उहाँसँगको चाहिँ एउटा हाम्रो प्रस्तुति छ, उहाँ मुलावाला म पानवाला।
अरे वाह,
उहाँ मुला बेचिराख्नुहुन्छ एउटा ठाउँमा, म त्यहाँ जान्छु, अरे पान आयो हजुर, पान हजुर भन्छु। अनि मुलावालालाई भन्छु, ए हजुर यो त हाम्रो ठाउँ छ, तपाईँ यहाँ किन आएर बस्नुभयो? अनि मुलाजीले, ए तेरो कसरी ठाउँ भयो, यो बाटो पनि त्यसै तेरो ठाउँ हुन्छ, सार्वजनिक बाटो भनेपछि मैले भन्छु, अरे यार बाटो भन्नुहुन्छ यार, यो बलुवाटार अलिअलि मान्छेको नाममा भइसक्यो, खुला मञ्च मान्छेको नाममा भइसक्यो, सुन्दैछु सिंहदरबार पनि अब चाहिँ तपाईँको किता काट भएर बिक्री हुँदैछ भनेपछि यो बाटो हाम्रो हो, हामी भोलि र पर्सि पास गर्दैछौँ, यो बाटो हामी हिजो बसेको बाटो, अस्ति बसेको बाटो, यो बाटोमा तपाईँ हटिहाल्नुहोस् भनेर यस्ता प्रस्तुतिहरू छन्। र
यो सबै चाहिँ नि परदेश परदेशमा यही नै देखाउनुहुन्छ कि अरू केही?
एउटै प्रस्तुति देखाइन्छ हामीले, एउटा प्रस्तुति।
एउटै प्रस्तुति।
योभन्दा अगाडि पनि हामी धेरै ठाउँमा गाईजात्राका कार्यक्रमहरू लिएर जान्थ्यौँ, जहाँ पनि एउटै प्रस्तुति हुन्छ। तर समय सिचुएसन अनुसार विराटनगरमा देखाउँदै गर्दा विराटनगरमा घटेका घटनाहरू, विराटनगरका केही महत्त्वपूर्ण चिजहरूलाई हालिन्छ। पोखरामा देखाउँदै गर्दा पोखराका महत्त्वपूर्ण चिजहरूलाई हालिन्छ।
हजुर हजुर
त्यहाँका समसामयिक विषयवस्तुलाई पनि, त्यहाँका स्थानीय चिजहरू, महत्त्वपूर्ण चिजहरूलाई पनि घुसाउँदै यसरी चाहिँ कार्यक्रम गर्छौँ हामी।
गर्नुहुन्छ। अघिल्लो साल कति जति चाहिँ नि कति वर्ष हिँड्नुभयो यहाँ गाई जात्रामा, कति सालदेखिको?
लगभग हामी धेरै भयो। म अहिले गाई यात्रा प्रस्तुति दिन थालेको 14-15 वर्ष भयो। हामीले राष्ट्रिय सभागृहमा पनि गऱ्यौँ, यो संविधान सभा भवन, यो नयाँ बानेश्वर भवनमा पनि गऱ्यौँ, प्रज्ञा प्रतिष्ठान कमलादीमा धेरै नै गऱ्यौँ होइन, एकेडेमीमा। अनि त्यसपछि गाई यात्राकै लागि भनेर हामी पूर्व झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, पाँचथरसम्म पनि धेरै कार्यक्रम गरेका छौँ। लाहानतिर भयो, धेरै नै कार्यक्रम गरेका छौँ। र त्यसपछि अब अहिले चाहिँ एउटा सौभाग्य, कस्तो सौभाग्य मिलेको छ भने हामी प्रत्येक गाई जात्रा चाहिँ काठमाडौँमा गर्थ्यौँ, तर यस वर्षबाट चाहिँ प्रत्येक गाई जात्रा, यस वर्षबाट चाहिँ गाई जात्रा प्रदेश प्रदेशमा भएको छ होइन। काठमाडौँका दर्शकहरूलाई हिजो अस्ति मनोरञ्जन दिइन्थ्यो भनेदेखि अब सातै
सातै वर्ष।
प्रदेशका दर्शकहरूलाई चाहिँ पेट मिची मिची हँसाउनलाई अहिलेका सामाजिक विसङ्गति कुरीति, राजनीतिक विसङ्गति कुरीतिको व्यङ्ग्य प्रहार गर्नको निम्ति हामी हास्य कलाकारहरू तयार भएका छौँ। र याद गर्नुहोस्, यही श्रावण 32 गतेबाट यही भाद्र 10 गतेसम्म हामी तपाईँहरूको, हामी आउनेछौँ पहाड र मधेस र प्रत्येक सातै प्रदेश। हामी विराटनगर आउनेछौँ, हामी सिमारा आउनेछौँ, हामी हेटोडा आउनेछौँ, हामी नारायणघाट आउनेछौँ, हामी पोखरा आउनेछौँ, हामी बुटवल आउनेछौँ, अनि हामी काउली बुढी जन्मिएको ठाउँ सुर्खेत पनि आउनेछौँ र हामी धनगढी पनि आउनेछौँ।
अरे आउने
यहाँहरू सबैलाई चुले निम्तो आजको यस काउली बुढी सो मार्फत।
भनेपछि बडो तयारीका साथ बस्नु भएको छ गाई जात्रालाई।
त्यो त तपाईँ पनि त तयारी गर्नुभयो होला नि आमै।
म त के गर्ने हो र, त्यही काउली बेच्ने बस्ने हो, म त पिर छैन बा।
तपाईँलाई त झन् तपाईँले त अहिले काउली बुढी देख्न पाए हुन्थ्यो भनेर मान्छेहरू बसेको बेलामा तपाईँको त यति फ्यानहरू छन्, फ्यान पनि माथिको सिलिङवाला फ्यानहरू, टेबलवाला फ्यान छन्, नजिकका फ्यानहरू।
नजिकका हो, साँच्ची हो त।
आमै यति राम्री हुनुहुन्छ ल हेर आमै, यो के हो, यो हँसिया जस्तो के बना?
यो त बनाएको नि धेरै बोल्ने भएर के
ए धेरै बोल्यो भने झटारो हान्नु त होइन।
What is वाला काउली
ए what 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 cc what भने जस्तै
हो त। what च्वाट कुरा च्वाट हो क्या यहाँ, फेरि च्वाट च्वाट हुन्छ क्या, च्वाट च्वाट काटे जस्तो सिधो कुरो गर्ने के काउली, फेरि कहिले पनि नराम्रो कुरो नगर्ने।
च्वाट च्वाट कुरो च्वाट च्वाट बस सिधा यो के हो, नवगेडी हो के हो यो?
यो नवगेडी होइन हजुर, कन्ठी हो यो, कन्ठी हो,
18 गेडी जस्तो ला, 18 गेडी कन्ठी हो यो। 33 किलो,
जन्ती जाँदा पाइएको कन्ठी क्या
33 किलो सुनिया मिसा छै छैन?
छैन, नक्कली हो, नभन्नुहोस् दर्शक श्रोतालाई।
नक्कली हो।
हो त, त्यति भइदियो भए 33 किलोमा म पनि मिसिन्थ्यो होला।
काउली बुढी त नक्कली होइन, काउली बुढी त सक्कली हो।
काउली बुढी सक्कली, तर यो चाहिँ नक्कली, किनभने म 33 किलो सुन चोर्नीमा परिनँ हजुर, कुरो त्यो हो नि त।
ए नक्कली। जय हो, जय हो।
अनि पानवाला बन्न थाल्नु भएको कति वर्ष भयो?
पानवाला म बन्न लागेको लगभग 9 वर्ष जति भयो।
9 वर्ष।
2067 सालबाट हिमालय टेलिभिजन सुरुवात हुँदै मैले एउटा प्रस्तुति नारायणपुरी दाईले एउटा कार्यक्रम गरौँ भन्नुभयो, ल गरौँ नि त भनेर अनि पानको एउटा मैले चाहिँ भिजन चाहिँ दिएँ नारायणपुरी दाईलाई, उहाँले ओके गर्नुभयो र अनि त्यसपछि अहिलेसम्म लगातार रूपमा पान चाहिँ चलाइरहेको छु।
सुरुमा यहाँ पान बनेर आउँदाखेरि प्रतिक्रिया कस्तो आएको थियो दर्शक श्रोता?
सुरुमा मैले पान पसलमा गेस्ट बोलाएको थिएँ, त्यो बेलामा एकदम लोड सेटिङ हुन्थ्यो। प्रकाश शरण महत त्यो बेलामा ऊर्जा मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि ऊर्जा मन्त्रीसँग मैले पानवाला बनेर पान खिलाउँदै उहाँसँग धेरै गफ गरियो। अनि त्यो बत्ती, त्यो स्टुडियोको पान पसलको बत्ती हामीले गफ गर्दा गर्दै निभायौँ।
किन त्यो बेलामा 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो।
हुन्थ्यो।
अनि त्यो सरकारलाई एउटा झटारो त्यो निभाएर अनि उनीसँग इन्टरभ्यू लियौँ। अनि जाने बेलामा उहाँलाई मैले देशको ऊर्जा मन्त्री हुनुभएको छ, त्यो ऊर्जा मन्त्रालयलाई ऊर्जा मन्त्रालयले ऊर्जा दिन सकेन, त्यो ऊर्जा मन्त्रालयको नाम चेन्ज गरेर अब लङ्गुर ऊर्जा मन्त्रालय राख्नुहोस् मन्त्रीज्यू।
अरे बाफ्रे, हजुर हजुर
ऊर्जा मन्त्रालयको नाम चेन्ज गरेर लङ्गुर ऊर्जा मन्त्रालय राख्नुहोस् र तपाईँलाई देशकै ऊर्जा मन्त्रीलाई यो पानवालाको तर्फबाट 22-22 घन्टा लोड सेडिङ भएको कारणले यो मैनबत्ती उपहार भनेर उहाँलाई उपहार दिएको थिएँ मैले।
हजुर हजुर
पहिलो एपिसोड त्यहाँबाट सुरुवात गरेर अहिले लगभग मेरो लगभग 450-500 एपिसोड जति भइसकेको छ।
भइसक्यो। यो पानवाला मात्रै बन्नुहुन्छ कि अरू केही पनि?
छैन, मेरो एउटा पानको त्यहाँ दोकान छ, पानवाला मात्रै।
भनेपछि काउली बेचे जस्तै काउली मात्रै
काउली बेचा जस्तै, काउली बुढी जस्तै जोगिन्दर पानवाला।
पानवाला। एकचोटि चाहिँ नि पानवाला भनेर चाहिँ नि तपाईँले चाहिँ नि गाई जात्रामा अब अघिल्लो वर्ष गर्नुभयो, कस्तो गर्नुहुन्थ्यो एकचोटि दर्शक श्रोतालाई सरर जाओस्, मैले अघि पनि हेरेको थिएँ तपाईँको।
हेर्नु भएको थियो, हेर्नु भएको थियो।
हो त।
ल, पहाड़ देखने में सफेद थे, अंदर में कुछ काले थे, तराई का प्रांत बनाने वाले थे, जनता ने हरा दिया, बहुत अच्छा काम किया, लेकिन जनता ने पूरा कर दिया। जनता की सैया, जनता की सैया, प्रतिनिधि सभा में महंत भैया, जय महंत भैया। ले हजुर आयो हजुर, पान आयो हजुर, जोगिन्दरको पान हजुर, मिठा पान, पिला पान, सादा पान, ल हजुर आउनुहोस् हजुर, पान खानुहोस् हजुर। आज हाम्रो जोगिन्दरको पान दोकानमा मिठो मिठो पान पनि छ हजुर। पान खाएर हजुरसँग धेरै वार्तालाप गर्नु छ हजुर। भन्नुहोस् कुन पान खानुहुन्छ? जर्दा पान नै, मिठा पान, अच्छा पिला पान, सादा पान, जुन पान भन्नुहुन्छ हामी झपसिनीको तपसिनी हजुर, चुना र कत्था लगाएर झपसिनीको तपसिनी लटक पटक गएर हजुरलाई पान खिलाउँछु हजुर। हजुर हाम्रो पान दोकानमा आइदिनु भयो, हामी बहुत खुस छु हजुर, हामी हजुरसँग आभारी छु हजुर, हामी हजुरसँग कृतज्ञता छु हजुरलाई, हामी कोटी कोटी नमन गर्छु र भन्छु हजुर सीताराम जय हनुमान हजुर, जय होस्।
अरे बाफ्रे, अनि यो पानवाला बन्न कहाँबाट पुग्नुभयो यहाँ?
पानवाला मैले बन्नको निम्ति मैले अघि नै पनि भने म तराई मधेसतिर बस्ने मान्छे।
होइन यो कसैको होइन, बस्दै भन्दैमा त यस्तो ठ्याक्कै त आउँदैन। हेर्नुहोस् यो कसैको हेरेर गर्नुभयो कि के?
ए यो पानवाला कन्सेप्ट होइन नि, यो होइन। तपाईँले पानवाला कन्सेप्ट कसरी आयो भन्नुभयो बुढी आमाले, काउली बुढी आमाले पानवाला कन्सेप्ट कसरी अथवा बोल्न कसरी आयो?
हजुर हजुर, यो बोल्न पनि क्या। हो हजुर हजुर,
देखू एगो बात कहै छी हम, कथी कहै छी, अहाँ एगो हमर माई समान के आदमी छी, अहाँ हमर अमा समान के आदमी छी। देखू हम अहाँके धिया पुता, अहाँके बेटा लेखना आदमी छी। एगो बात कहै छी अहाँके पान दुकानमे, अहाँके यो कथी भी यो काउली सोमे एगो बात अहाँके कहै छी, हम तराईमे मधेसी समुदायमे हमर घर, हमर हाईवे लाइन से बहुत दूर परै छी, 14-15 किलोमीटर दक्षिण परै छी, सब मधेसी समुदाय। त मधेसी समुदाय से हुर्कले हम मधेसी समुदाय के साथी हो गेलै, मधेसी समुदाय से उठल बसल, मधेसी समुदाय से भुइँ चरा जते, मधेसी समुदाय से खेले जते, मधेसी समुदाय से फुटबल खेले जते, मधेसी समुदाय से अब स्कुल जते, तब ओहिमे हुर्क गेलै, ओहिमे बढ़ गेलै, ओहिमे पढ़ गेलै, ओहिमे खेल गेलै। तब ई बात न अते त, ई बात हमर न अते त केकरा अते कहू त?
मैले त बुझ्दै बुझ्दैन।
बस अब यही भयो। म जुन कल्चरमा हुर्की, म जुन समुदायमा हुर्की, म जुन माटोमा हुर्की र म जुन भूगोलमा हुर्की, त्यहाँ मेरो विशेष गरी सम्मानित मधेसी समुदायहरूको समाजमा हुर्की, मधेसी समुदायको रीतिरिवाजमा हुर्की, मधेसी समुदायहरूसँगको चाहिँ पोल्टामा हुर्की, उहाँहरूसँग नै उठ बस, खान बस, पढाइ आदि इत्यादि, खेल आदि इत्यादि सबै उहाँहरूसँगै भयो।
हजुर
त्यसपछि अनि मलाई यो बोल्नलाई पनि सजिलो भयो। तर मेरो मातृभाषा चाहिँ होइन, मेरो मातृभाषा चाहिँ नेपाली हो।
नेपाली हो। अनि कार्यक्रमतिर कतिको हिँड्नुहुन्छ यहाँ?
कार्यक्रमतिर म अस्ति भर्खर बेलायत कार्यक्रम गरेर आइयो। बेलायतमा हामी लगभग 3 हप्ता कार्यक्रम गरेर आइयो, म र दमन रूपाखेती दाई। अब यो तुरुन्त यो गाईजात्रा पश्चात हामी थाइल्यान्ड जाँदैछौँ होइन, केही साथीहरू कार्यक्रम लिएर, र देश विदेश पनि कार्यक्रममा जहाँसम्म गइराखिन्छ। र विशेष गरी अब लगभग यो गाईजात्रापछि ल तिज पछि लगभग लगभग धेरै ठाउँमा महोत्सव उत्सव सुरु हुन्छ आफ्नै देशमा पनि, कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, कहिले 1 नम्बर प्रदेश, कहिले 7 नम्बर प्रदेश, कहिले 6 नम्बर, कहिले 5 नम्बर, कहिले 3 नम्बर, कहिले 2 नम्बर हुन्छन्।
हुन्छ।
जहाँसम्म दर्शकहरूले माया गरिन्जेलसम्म, आयोजकहरूले आशा गरिन्जेलसम्म, उहाँहरूले बोलावट गरिन्जेलसम्म सबै क्षेत्रका दर्शकहरूलाई भरपूर्ण मनोरञ्जन गर्ने तरिकाले हामी अवश्य जानेछौँ।
अनि यो कार्यक्रममा जाँदाखेरि के कुराले एक्लै हँसाउनुहुन्छ कि जोडी बनेर जानुहुन्छ?
हाम्रो प्रायः जसो म कार्यक्रममा जाँदा जोडी नै बनेर जान्छु र धेरै ठाउँमा एक्लै पनि गइन्छ। अनि एक्लै जाँदा अब विभिन्न चिज गरिन्छ, आफ्ना विभिन्न चाहिँ कार्यक्रमहरू गरेर हँसाइन्छ, विभिन्न चिजले हँसाउँछ।
एक्लै जाँदा के के गर्नुहुन्छ स्टेजमा?
धेरै धेरै ठाउँमा एक्लै पनि गइएको हुन्छ होइन। कैयौँ ठाउँमा अब जस्तै मैले नभ्याउँदा सुरेन दाई मेरो जोडी पनि एक्लै जानुहुन्छ, उहाँले नहुँदा म पनि एक्लै गएको हुन्छु। एक्लै जाँदा त्यहाँको परिस्थिति, त्यहाँका सामान्य त्यहाँका रीतिरिवाज आदि इत्यादिलाई पनि व्यङ्ग्य गरेर हँसाइन्छ।
कार्यक्रममा जाँदाखेरि कहिलेकाहीँ पान पसलै राखेर बेच्ने गर्नुभएको छैन?
पान पसल चाहिँ मैले त्यसरी बेच्ने चाहिँ गरेको छैन, तर पानवाला चाहिँ हुलिया बनेर, पानवाला जोगिन्दर बनेर चाहिँ म कार्यक्रम प्रस्तुति गर्छु।
प्रस्तुत गर्नुहुन्छ। एकचोटि पानवालाको आवाजमा थोरै टुच्च हाम्रो दर्शक श्रोताको लागि गीत जाओस् न तपाईँको।
गीत अब
नभए पानवाला र मैले दोहोरी गाइदिउँ, रन्काइदिउँ।
ल ल दोहोरी चाहिँ ल ल
ल कुन भाकामा गाउनु नि तपाईँलाई सजिलो?
सजिलो भाका, सजिलो भाका होइन, काउली बजैले जुन भाका भन्नुहुन्छ त्यही भए, तर सजिलो भाका।
ल हजुरलाई जुन आउँछ त्यही रन्काइदिउँ। पानको पात आउँछ, ल ल पानवालामा गाउनुहोस्।
पानको पात, ल ल ल ल ल पानवालासँग पानकै पातमा ल।
तपाईँले सुरु गर्नुहुन्छ कि मैले गरौँ?
तपाईँले सुरु गर्नुहोस् कि मै सुरु गरौँ? होइन हजुर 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 बजे बजे आफू मान्ने मान्छे, सम्मान्ने मान्छेबाट गरेपछि
हजुरले। ए
छोटी मान्छे बढी बात।
ए किन हो र छौ हेरिरहेको, छौ हेरिरहेको, खै त मलाई मिठा पान ल्याइदिएको, माया पानको माया तिमीलाई सम्झन्छु
पानको पात तिमीलाई सम्झन्छु दिनको रात,
ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए काम गर्ने यताउता काम गर्ने, काम गर्न ज्यादै गर्छु ठुलो भयो भुँडी, काम भने ज्यादै गर्छु भयो ठुलो भुँडी, कस्तो मेरो सौभाग्य हजुर, कुरा गर्छु काउली बुढी।
अरे बाबा बुढी,
ए पानको पात।
यो पानवालाको आवाजमा भनिदिनु पर्यो, पानवालाको आवाजमा भनिदिनु पर्यो।
हजुर अरे काम गर्छु धेरै हामी, त्यही पनि ठुलो भाछ भुँडी, काम गर्छु धेरै हामी, त्यही पनि ठुलो भाछ भुँडी, हामी जोगिन्दर कस्तो भाग्यमानी, कुरा गर्ने काउली बुढी को पात मायालुलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
हो सही कुरा गर्नु। बुढी पानको ए माया तिमीलाई सम्झन्छु
अब तपाईँको पालो।
ए मिठो हुन्छ गुलियो चिनी, गुलियो चिनी, तिम्रै लागि भइदिउँला तरुनी, माया पानको ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आहै को पात माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए अब तपाईँहरू जस्तो त झप्सिनीको तप्सिनी त हामी सक्दैनौँ, हामी सोध्नुपर्छ होइन।
सोध्नुहोस् एकदम।
ए बजारबाट सामानै ल्याउली, सामानै ल्याउली, तरुनी कसरी हुन्छौ ए काउली, पानको पात ए म स्याङ्दी त्यसलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
माया पानको माया तिमीलाई सम्झन्छु
भयो,
भयो, अत्यन्तै राम्रो।
राम्रो हो, राम्रो, अति राम्रो, उत्तम, अति उत्तम, कस्तो हो?
पानवाले चाहिँ अत्यन्तै राम्रो।
Thank you, thank you so much, thank you so much.
फेरि अति अति उत्तम भयो भने तपाईँको
I go to you पछि पछि, thank you, thank you.
अरे बाफ्रे इङ्ग्लिस पनि कडाइ रहेछ होइन?
कहिलेकाहीँ इङ्ग्लिस तपाईँले दोहोरी गीत सुन्नुभयो, लोकदोहोरी गीत सुन्नुभयो होला होइन, आधुनिक गीत सुन्नु, इङ्ग्लिस गीत सुन्नुभएको छ छैन होला?
फेरि अत्यन्त छैन छैन, सुनाइदिनु ल, सबै हाम्रो छैन त।
एउटा इङ्ग्लिस गीत सुनाइदिउँ ल है सबैलाई, एउटा दामी इङ्ग्लिस गीत, जोगिन्दरले गाएको इङ्ग्लिस गीत।
ल ल
यति गाह्रो छ यो इङ्ग्लिस गीत, हतपत कसैतिमा घुस्दैन, तर मैले घुसाएर तपाईँहरूलाई। ए ABCDEFGHIJKLMN OPQRSTUVWXYZ, होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई।
तामालाई
ल हेर्नुहोस्, काउली बुढीको लागि जोगिन्दरले इङ्ग्लिस गीत पनि गाइदियो, एबाट जेडसम्म गाइदियो। ल हेर्नुहोस्,
ए काउली बुढी आएको बेला मलाई हेरिदिने कस्ता रहेछन् यिनी बाबै गाइदिने ABCD तिनी।
आहा होइन लो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई।
ए कली
कलिलो तामालाई कि कलिलो आमालाई?
कलिलो तामालाई सोध रामालाई क्या, सोध रामालाई भन्नु पर्यो नि त, अनि सोध पानवालालाई भन्नुपर्ने भयो मैले, होइन त हजुर?
कलिलो तामालाई सोध रामालाई। Thank you. हजुर,
अनि पानवालाकै आवाजमा एउटा छोटो चाहिँ नि तपाईँले चाहिँ नि पान मिच्दै गाएको गीत सुनाइदिनु।
म यो साल पानवालाकै आवाजमा एउटा सानो, अब काउली बजै आमैले भनिहालिन्, आमा बुवा र गुरु भनेको बहुत ठुलो यो संसारमा नपाउने चिज भन्छन्। मैले आजबाट तपाईँलाई आमा भने आमै, काउली आमै, ल आशीर्वाद दियो, आशीर्वाद दियो, दाहिने हात राखेर आशीर्वाद दियो आमै, ल ल ल ल ल ल ल ल बस।
एकदम छोरो, एकदम। मेरो यो हातमा कालो डन्ठी थियो, माफ गरिदिनु होला, दुइटै हातले आशीर्वाद दियो भने झन् ठुलो भइन्छ कि।
ल अब काउली आमैले नै भनिसकेपछि मेरो यो सालको जोगिन्दर गाई जात्रा काण्डै काण्डको सरकारबाट एउटा सानो टिप्स यहाँहरूलाई म प्रस्तुत गर्दैछु। यो केही दिनभित्र बजारमा आउँदै पनि छ, एक दुई दिनभित्रमा। सानो टिप्स मैले हिन्दुस्तानको बारेमा एउटा बनाएको छु। यसमा अरू अरू पनि धेरै 12 मसला 13 स्वादहरू छन्। सोनिया की पहेर राहुल की लोती, सोनिया की पहेर लालू के सोनिया की पहेर राहुल की लोती, हिंदुस्तान में चल गया कांग्रेसाई की धोती। हिंदुस्तान में भाजपा की सरकार, हिंदुस्तान में भाजपा की सरकार, फिर आए मोदी, फिर आए मोदी, मोदी जी हो गया फिर हीरा और मोती। हिंदुस्तान की भाजपा की सरकार, नीति कैसे बनेगा अंदर और बाहर। भारत के नीति अच्छा होना चाहिए, छिमेकी मुलुक से मित्रता निभाइए, 1950 के संधि खारिज करो, हमारे देश डुबाने के लिए जीव आप तटबंध बांधे हो उसको लौटाओ, उसका खत्म करो। इस छिमेकी मुलुक से आप दोस्ती करो, ये नेपाल दोस्ती को सिर भी देंगे, अगर दुश्मनी करेंगे तो मोदी जी मां कसम चीर देंगे। जय माता जय कंकाली, यही सिद्धांत, जय प्रभु गुरु गोरखनाथ, जय माता कंकाली, यही सिद्धांत सीखे हैं हम सब नेपाली। बहुवर्ण बहुजात, एक स्वतंत्र विशाल नेपाल राष्ट्र। जय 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 गुरु गोरखनाथ।
अरे बाफरे, कडक दिनुभयो।
कडक कडक कडक।
अनि तपाईँले यो हास्य गर्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई अत्यन्तै मनपर्ने हास्य अग्रज चाहिँ नि कलाकारमा को मनपर्छ यहाँलाई?
मलाई हास्यमा अब एकदम अति नै मनपर्ने उहाँहरूको धेरै भिसिडीहरू हामी सानै हुँदा टेलिभिजनबाट हेरेको मदन कृष्ण दाई, हरिवंश दाई, महजोडी, उहाँहरू सबैको एउटा भीष्म पिता पनि हुनुहुन्छ। हास्य क्षेत्रको लागि चाहिँ अति चाहिँ उहाँहरू एकदम ठुलो नक्षत्र पनि हुनुहुन्छ। उहाँहरूकोबाट नै सिकाइ, उहाँहरूको गाईजात्रा सुन्थे, उहाँहरूले गरेका चाहिँ एक्टिङहरू हेरिन्थ्यो, उहाँहरूका भिसिडी टेलिभिजनमा आएका चिजहरू सुनिन्थ्यो र मलाई एकदम सम्मान पनि लाग्छ र एकदम श्रद्धेय सम्मानित महलाई म एकचोटि कोटी कोटी नमन पनि गर्न चाहन्छु र उहाँकै एउटा सानो चेलोको रूपमा आफूलाई भन्न पनि चाहन्छु म।
अत्यन्तै अत्यन्तै। अनि अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ नि के भन्नुहुन्छ यहाँ काउली बुढी सो हेर्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म आदरणीय दर्शक महानुभावहरू, म शिवशङ्कर रिजाल, जोगिन्दर पानवाला। धेरैले मलाई धेरै ठाउँमा पनि भन्छन् तपाईँको त शिवशङ्कर रिजाल नामै छैन, खालि जोगिन्दर भन्छन्। हुन पनि हो,
तपाईँको साँचो नाम चाहिँ युट्युबमा खोजे पनि भेटिन्न, म त तपाईँसँग सहकार्य गरेर थाहा पाएँ, होइन भने चाहिँ नि तपाईँको युट्युबमा भेटिन्न, फेसबुकमा भेटिन्न, के हो राजा ल भनिदिनुहोस्।
भेटिँदैन। अनि त्यसले गर्दा मलाई धेरैले भन्छन् तपाईँको असली नाम चाहिँ के हो, जोगिन्दर पानवाला भनेर सबैले चिन्छन् भन्छन्। तर म एउटै चिज भन्न चाहन्छु, सायद यो जोगिन्दर भन्दा भन्दै मेरो आफ्नो नाम कतै गुमनाम त नहुने होला, गुमनाम हुन्छ कि भन्ने कहिलेकाहीँ चिन्ता लाग्छ। फेरि पनि हाम्रो काउली बुढी सो हेरेर बस्नुभएका लाखौँ दर्शक महानुभावहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु। मेरो नाम शिवशङ्कर प्र रिजाल, शिवशङ्कर रिजाल उर्फ जोगिन्दर पानवाला। र अन्तिममा म यहाँहरूलाई यही भन्न चाहन्छु, आउँदै गरेको गाई जात्रा लाई भव्य र सभ्य बनाउनको निम्ति तपाईँहरू जहाँ हुनुहुन्छ, हामी हामीले तपाईँहरू नेपालमा हुनुहुन्छ, अवश्य 7 प्रदेशमा हाम्रो कार्यक्रम हेर्न पाउनुहुनेछ। नेपाल बाहिर हुनुहुन्छ भने पनि त्यो हामीले युट्युबमा पछि हामीले खिचेर राख्नेछौँ। यहाँहरूले सधैँ सर्वदा हामीलाई यसरी नै माया गरिदिनु होला र यही माया ममता यहाँहरूबाट सधैँ आशा गर्दछु र यहाँहरूप्रति सधैँ नमन गर्छु र अन्तिममा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, जनकपुरलाई ज्वरो आउँदा भरतपुरले सेक्नुपर्छ, हिमाल र पहाड रुँदा तराई र मधेस पनि रुनुपर्छ, मेची हाँस्दा काली पनि हाँस्नुपर्छ। तब मात्र हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता अझ मजबुत हुनेछ। यही सन्देश, यही चाहिँ सन्देश हामी सबैमा गुरु गोरखनाथ पशुपतिनाथले दिउन्। र आजको हाम्रो बुढी आमै, काउली आमै, मेरी आमै मलाई आशीर्वाद पनि दिनुभएको छ र एकदम भित्रदेखि दिनुहोस् है आमै, भित्रैदेखि दिनुभएको छ आमैले,
एकदम एकदम भित्रैदेखि भित्र टुक्रो मुटुको कलेजोदेखि, ल कलेजैदेखि।
कलेजोदेखि नै, कलेजोदेखि नै, ल कलेजो किडनीदेखि नै मलाई आमाले आशीर्वाद दिनुभएको छ।
फेरि किडनी फेल होला, मेरो किडनी त दिन्न म, दिन्न म।
दिन कलेजोदेखि फेरि कलेजो फेल भयो भने पनि, कलेजो पनि फेल भयो भने त जान्छौ त बुढी आर्यघाट।
कलेजो पनि सानो तिनो काटेर म त जान मन छैन कि बरु कलेजो पनि दिन्न।
कति बाँच्ने इच्छा छ
मेरो बाँच्छु नि म त,
अहिले? कति 4 विषय पुग्यो?
पुग्यो जम्मा 4 20 छ, टन्नै पुगिसक्यो।
पुगिसक्यो होइन? ए ल ल। र काउली बुढी सोमा पनि आज आफ्ना मनका अन्तरङ्ग कुराहरू र विशेष गरी गाई जात्रा विशेष प्रस्तुति सहितको आजको भलाकुसारीमा बोलाइदिनु भएकोमा बहिनी सन्ध्या बुढा बहिनी र हाम्रा सम्पूर्ण प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, ज्यादै राम्रोसँगले दिन बितोस्। धन्यवाद।
ल त हजुर, यति भन्दै छ नि म काउली बुढी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।